काफलो फोटोदेखि दिमाग पर्छ। काफल ढुङ्गी जान्छ कि नाकफुला जान्छ र? हेलो, सम्पूर्णमा नमस्कार झोरले। आजको मेरो यो भ्लगमा तपाईलाई सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म आज अहिले रिमिगा लेकको गेटको अगाडि आइपुगेको छु। आजको भ्लग म यहीँबाट सुरु गर्न चाहन्छु। रिमिगा लेक विशेष ऐतिहासिक रहस्य बोकेको एउटा ठाउँ हो। त्यसको बारेमा पछि कुरा गरौँला। अहिले चाहिँ हेर्दै जानुहोस्। के चाहिँ कुरा अहिले काप्ले त्यो होइन काप्ले पहिला चाहिँ आजकल खोइ अरूको जातमा ले होटलमा आजकल तपाईँहरूले हाँ आले जेठानी होला। ए जेठानी जेठानी देउरानी पालै पालो हाले। ल बहिनी मुनि नानी बस बाई। यहाँ आउने पर्यटकहरूको लागि टोयलेटको पनि व्यवस्था गरिएको रहेछ। पहिला यहाँ यतिको संरचनाहरू पनि बनेको थिएन, तर अहिले स्थानीय जनप्रतिनिधिहरूले थोरै केही महत्त्व दिएको कारणले अलिअलि केही बन्न सुरु भएछ। हामी बिचमा जहाँसम्म हामी जान सक्छौँ पुरै डाँडामै पुनः त आज सम्भव नहोला, टाढै पर्छ। खास गरेर पुरानो टुक्रे राज्य पालाहरूको संरचनाहरू हेर्ने हो भने त हामी माथि डाँडामा नै पुग्नुपर्ने हुन्छ, तर आज सम्भव भएन। कुनै दिन प्रयास चाहिँ जाने प्रयास पक्कै गर्नेछौँ, तर देखाउने प्रयास गर्नेछौँ। माथि चाहिँ टुक्रे राज्यहरूको पालामा त्यहाँको आफ्नो राज्य बचाउनको लागि त्यो यो उच्च भूभागहरू प्रयोग गर्ने गर्दथे। त्यसकारण त्यतिखेरको उच्च भूभागलाई अर्को राज्यलाई हराएर आफ्नो राज्य फैलाउने, फैलाएर ठुलो राज्य स्थापित गर्ने त्यो खालको प्रचलन रहेछ त्यतिखेर। त्यस कारणले त्यो राज्यहरूले त्यतिखेर यो एउटा पुरानो राजाहरू राज्यहरूले यहाँनिर रिमिगा लेकलाई पनि, यो रिमिगा लेक भनेको पाल्पाको दोस्रो ठुलो पहाड लेक हो। त्यस कारणले यो लेकले महत्त्वपूर्ण ऐतिहासिक महत्त्व बोकेको छ। तर अहिले चाहिँ हालमा यतिको केही संरचनाहरू बनाउन सुरु गरेको रहेछ, तर भए पनि यस्तै निर्माण कार्यहरू राम्रोसँग व्यवस्थित तरिकाले यहाँनिर सुविधा गराइदिने हो भने यो पर्यटकहरूको लागि राम्रो आकर्षणको केन्द्रबिन्दु बन्न सम्भावना भएको ठाउँ हो। अब यहाँबाट हामी पुरै डाँडासम्म जाने हो भने त लगभग एक घन्टाको नै लाग्छ होला। त्यसको लागि हामीले आज पुरै डाँडा पुग्न सकिँदैन, तर जहाँसम्म सकिन्छ डाँडाहरू हेर्नु होला, घुम्नु होला। विभिन्न यो संरचनाहरू प्लास्टर पनि गर्न भएको छैन। पहिला त केही पनि थिएन यो बाटो। हामी यो डाँडाहरू पिकनिकहरू सानो छँदाखेरि पिकनिकहरू जाने गर्दथ्यौँ, तर अहिले यतिको भयो भने केही ध्यान त गएको रहेछ भन्ने कुराहरू चाहिँ प्रमाणित भएको छ। खुसी लाग्यो यो देखेर। यो बनेपछि सायद पहिलाचोटि हो हामी यहाँनिर यतिको संरचनाहरू चाहिँ बनाउनु रहेछ। सायद जानलाई हामी त्यो पारी त्यो डाँडातिर खास जानुपर्ने हेर्नुपर्ने ठाउँ यतातिर हो। त्यहाँनिर ठुलो चौरहरू पनि छ, एकदम राम्रो आकर्षणको ठाउँ छ त्यहाँ, जहाँ कि पिकनिकको लागि अब लाली गुराँसको सिजनमा पुरै डाँडाको त्यो ठुल्ठुलो रुखहरू पुरै लाली गुराँसको पुरा लाली गुराँस फुलिरहेको हुन्छ। सबै चिज यो साइडतिर यो नर्थ साउथ वेस्टतिर अलिकता जङ्गलहरू कम छ, तर यो अलिक पहाड पनि कम छ, तर उता नर्थ फेसतिर त पुरै पहाड पनि छ र जङ्गल पनि घना जङ्गल छ। देखाउन अहिले चाहिँ हामी जहाँसम्म सहज छ जान सकिन्छ त्यहाँसम्म गएर तपाईँहरूलाई देखाउने कोसिस गर्छौँ। बाँकी त हामी पुरा आज हिँड्ने होला। अब यहाँबाट निल भने जो मैले देखाइरहेको छु त्यो साइडतिर ओम भन्ने त्यो तिरको दृश्य हो। अनि फेरि रम्बादेवी भयो, ताउङ त्यही रम्बादेवीको लगभग सिधाइमा पल्लोपट्टि लम्बा ताउङ पर्यो। यता तलतिर फेरि अङ्गा खोलाको फाँटहरू। अब यो सबै गाउँको बारेमा त सबै गाउँको नामहरू त मलाई थाहा छैन, फेरि पनि यो सबै अङ्गा खोलाको एरियाको फाँट। अब यहाँबाट गइयो भने अलिकता अगाडि पुरै संरचना नबनेको रहेछ, अगाडि बिचमासम्म बनिएको रहेछ, त्यहाँसम्म मात्रै होला। हामी लाग्यो अब अलिकता ओह्रालो अगाडि बढियो, जहाँसम्म छ त्यहाँसम्म तपाईँहरूलाई देखाउने कोसिस गरौँला। यतातिर पहाडहरू राम्रो भ्यू छ। माथि डाँडामा जान सकिएन, डाँडामा जान सकेको भए तपाईँहरूलाई यस्तो राम्रो भ्यू देखाउन सकिन्थ्यो। अलिकता समयको कारणले अलिकति अबेला भइसक्यो, अलिक अबेलो भएको कारणले हामी जान सायद भ्याइँदैन।
गण्डकी देखिन्छ कि ओ काली गण्डकी देखिन्छ।
हामीहरू अगाडि बढ्दैछौँ। ठाउँ ठाउँमा बिरुवाहरू पनि राम्रै लाकुरीहरू रोपेको रहेछ, बिस्तारै बिस्तारै बन्दैछ। घाम लागिरहेछ, फेरि पनि हावाले गर्दाखेरि जाडो होला जस्तो भइसकेको छ, चिसो। गाउँको मौसम भनेको गाउँकै मौसम हुन्छ। गाउँको मान्छेहरू त्यस्तै व्यवस्थित तरिकाले खाना खानपिनहरू ख्याल राख्दैन आफ्नो, फेरि पनि सहरको भन्दा धेरै बाँचेको हुन्छ।
पहिला हिँड्ने बाटो गयो त। ऊ कफल पाकेको त छ नि, ऊ हेर्नु त कफल पाकेको,
खास मेन कुरा यही हावापानी नै राम्रो होला। काफलको बोटहरू हेर्नु होला, अझै यहाँनिर पाक्नै छ काफलहरू।
कफल कति पाकेको रहेछ नि।
यहाँ अलिकता ज्यादा अलिक धेरै लेक जस्तो हुन्छ पर्छ, त्यस कारणले अलिक ढिलो पाक्छ।
यहाँ त अलिक ढिलो पाक्छ क्या कफलको त।
तलतिर उतातिर घरतिर भन्दा अलिक ढिलो पाक्छ। लगभग भइसकेको रहेछ।
कहाँ बस्न दिन्छ त यहाँ, बस्न दिन्छ।
उता मजाले आरामले पहाडहरू खिच्ने। हेर्नु होला गाउँतिरको भ्यू, उतातिर कालीगण्डकीतिर, उता पारी कालीगण्डकीबाट स्याङ्जा भेट्छ, यतातिर याक्लाङ गेजातिर रमाइलो छ गाउँमा। यति मजाले चिसो हावा चलिरहेछ, यति रमाइलो।
लाकुरी रोपेर कस्तो राम्रो, पछि लाकुरी ठुलो भएर राम्रो हुन्छ।
अगर यही हावा मधेसतिर आएको भए कति तातो हावा आउँथ्यो होला।
लाकुरीको हावा लाकुरी।
अहिलेको चाहिँ अलिकता सिजन गएछ।
यता त छैन कपाल र त्यहाँ मात्रै रहेछ। ठान ठान पनि काटेछ जम्मै।
यहाँबाट
ए उति बाटो आयो फेरि निस्किन्थ्यो पहिला हिँडेको बाटो
पर्यटकहरू आउने आज अलिकति दिन नभएको कारणले गएको छैन। केही भाइहरू घुमिरहेको हुन्छ। अगाडि मन्दिर हेर्नु होला, मन्दिर पनि बनाएको रहेछ ठाउँ ठाउँमा।
होइन।
थुप्रै उकालो चढ्नु पर्थ्यो कि पहिला,
फेरि फेरि यहाँ हुँदैन त, यो बाटो भए बाटो तल झर्नु हुन्थ्यो नि।
फङ्गाल्नु भएन क्या त्यस्तो। यो चाहिँ धिनिबिगाबाट इस्ट फेस, यहाँ मतलब पूर्वतिरको, अनि यो यतातिर वेस्ट, नर्थ यतातिर।
गाउँहरू सबै गाउँहरू सबै थाहा छ मलाई। यस्तो रमाइलो छ हेर्दाखेरि। यो जङ्गलहरू हेर्नुहोस्। अब खास एक्चुली नर्थ फेस चाहिँ यतातिर पर्छ, तर नर्थ फेसको यतातिर चाहिँ अलिक गाउँहरू देखिएछ। यतातिर
त्यहाँ मुलाबारी जाउँ क्या,
मुलाबारी भन्ने हामीले, अनि फेरि तल थान छ। अब त्यो देखिने यतातिर सेजुको डाँडा, बेलौजा गाउँ, अब अलिक तल देखियो भने खर्कियान, तल तल आयो भने लाभे, त्यो यतातिर गयो भने हेक्लाङ डाँडा। अब उतातिर यहाँ तल जो अलिकता सेतो भाग देखिएछ त्यो चाहिँ कालीगण्डकीको बगर हो, त्यसको पारिपट्टि सबै स्याङ्जा पर्छ। फेरि यतातिरको यो डाँडाहरू पनि, यो जो नजिकको डाँडा छ नि, यो डाँडादेखि पारीको त्यो कालो डाँडादेखि पारीको सबै स्याङ्जा पर्छ। यसको बिचबाट कालीगण्डकी बगेको छ। यतातिर पनि त्यही हो, सबै स्याङ्जा जिल्ला पर्छ उतातिर पारीतिर जति। यतातिर नत्र चाहिँ यतातिर यो साइडतिर रामपुर पर्छ। यो बाटो यताबाट जान्छ। अहिले चाहिँ यो बाटो, यो सेतो देखेको यताको बाटो चाहिँ यताको बाटोभन्दा पनि तल हुङ्गीफाटको बाटोबाट भएर धेरै गाडीहरू हिँड्ने गर्छ। त्यहाँ कोरिडोरको बाटो पनि भयो त्यो।
पहिला पहिला बुढाहरूले रिमिघा डाँडाबाट नौतना देख्ने
अब यति नै देखिन्छ होला नि त।
पहिला पहिला त सफा थियो होला नि,
ल अब हामी जाने तयारीमा, बुढिया पनि अब टोपा बोकेर तयारी। ल अब हामी यहाँबाट घरतिर लाग्ने। ल हामी अब फिर्ता फेरि यही बाटो तल झर्दैछ। हामी माथि जान सकिएन। तपाईँहरूलाई माथिको भ्यू देख्न सक्छ। कुनै दिन न कुनै दिन मैले कोसिस पक्का गर्नेछु यहाँको, किनभने यहाँको महत्त्व नै अर्कै छ, ऐतिहासिक महत्त्व छ। यहाँको पहिलाको पुरानो कहानीहरू, यहाँको इतिहासहरूको बारेमा बताउनु मन थियो, तर त्यहाँको के छ भन्दाखेरि मसँग त्यहाँको भिडियोहरू बनाउन सकिएन, त्यहाँ जान सकिएन। त्यहाँ गएको भए संरचनाहरू देखाएर त्यो अनुसारले मैले भिडियोहरू तयार गर्छु भन्ने सोचेको थिएँ। आज यस्तै भयो। कुनै दिन चाहिँ पक्कै पनि एक दिन मौका मिल्नेछ। अब यतातिर तल झर्दैछौँ हामी। गाउँको बाटो यस्तै छ, रमाइलो छ। अरूभन्दा यहाँ अब तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूलाई चाहिँ मान्छे जहाँ भिड हुन्छ त्यहाँ रमाइलो लाग्छ होला, तर मलाई के लाग्छ भन्दाखेरि यहाँको वातावरण, अब यहाँ यस्तो चिसो हावा, घाम, जति घाम लागे पनि घाममा मजाले जाडो भइरहेछ। अहिले हामीलाई घाममा हिँडिरहेछौँ, फेरि पनि जाडो भइरहेछ। अब यस्तो ठाउँको अब स्वच्छ वातावरण छ यहाँको, त्यसले गर्दा पनि रमाइलो लाग्छ। त्यही देखेर नै त्यत्तिकै रमाइलो लाग्छ। खानेकुराहरू मिठो हुने यो खास गरेर वातावरणको माहौलै रहेछ। यहाँ रिमिका यहाँ जो पर्यटकीय आकर्षणको लागि बनाएको अब संरचनाहरू भर्खर सुरुवात भएको छ। गेट यहाँ धन्यवाद लेखेको रहेछ। यहाँबाट स्वागत गेट पनि यही हो अनि धन्यवाद गेट पनि यही हो, welcome अनि thank. यो अब सायद विकासहरू हुँदै जान्छ होला। यहाँ पनि स्थानीय निकायको ध्यानाकर्षण भएको छ, यतिको गरेकै छ, सुरुवात चाहिँ भएको रहेछ भन्ने कुरा चाहिँ हामीलाई विश्वास लाग्यो। विकासको सुरुवात चाहिँ भएको रहेछ। ए हामी जाने यहाँबाट रिमिगालीबाट जाने हामी लाग्ने बाटो यो छ, गाउँतिर जाने बाटो। ए हामी दुईजना हिँड्दैछौँ। अब यो सबै तपाईँहरूलाई सबै गाउँहरू अब पहाडी एरियामै यो बाटोघाटो चाहिँ यतिको त राम्रो हो। योभन्दा पहिला झन् अब विकास लगभग अलिअलि अलिअलि गर्दै राम्रो हुँदै गएको छ। पहिला त झन् यो बाटोहरू पनि झन् डर लाग्दो थियो, अहिले त यतिको त भएर रहेछ। मजाले यातायातको साधन हामीले स्कुटर, बाइक, स्कुटी बाइकहरू, जिपहरू, कुनै पनि गाडीहरू लिएर मजाले हिँड्न सक्ने भएको छ। आज म पनि सधैँ
पहिला पहिला बारी बोकेर हिँडेको बाटो हो क्या, सम्झेर हिँडेको।
पहिला पहिला हामी तामाङतिर यसरी भारी बोकेर कता कता बजार गर्न गइन्थ्यो।
बजार गर्न
यो बाटो त राति राति कति हिँड्ने हो,
यस्तो राम्रो बाटो त कहाँ थियो र पहिला त, के दुःख बाटो थियो,
अहिले यस्तो भयो। तर राम्रो बाटो पनि थिएन पहिला, अहिले राम्रो भयो।
यति धेरै भारी बोकेर हिँड्नु
त्यो अन गरेछस्। यहाँ यस्तो छ, जे होस् गाउँघरमा अरू जेसुकैको सुविधा हामीले जे भने पनि बजारमा जस्तो यता कसैले छाकछोप गर्ला, कहीँ ठगिएला, त्यो भन्नु पर्दैन। आफ्नो खुसीले आफ्नो तरिकाले स्वतन्त्र तरिकाले मजा बिताउन पाइन्छ। वातावरण स्वच्छ छ, मजाले हावाहरू मजाले स्वच्छ हावा। यसरी हामीलाई सुन्दाखेरि हाँसो लाग्छ। मेरो बुढिया र म एकचोटि यहाँबाट कति अझै राति गएको छ यो बाटो। त्यतिखेर त यो त चियानको बाटो हो नि त। अब
होइन, त्यही आर्य भान्जीतिरै रात परेको
रात परेको त्यतिखेर कतिखेर भनेको भन्दाखेरि मैले बुढियालाई भगाउने बेलामा हो क्या, बुढियासँग हिँड्दाखेरि हामीलाई राति राति
होइन, एकचोटि उस पनि हो, गौरवलाई पाएर पनि रातिको
राति राति यो बाटो कति हिँडेछौँ। तर यहाँनिर अब यो यस्तो थिएन पहिला, यो जङ्गलको माथिको बाटो जानु पर्थ्यो। अब यो मासतिरको यो बाटो जानुपर्ने, यो माथिको बाटो जाँदाखेरि यो बाटो त पुरै
बाइक
चियान रहेछ, पहिला पुरानो चियानहरू रहेछ, डर लाग्ने, डराउनु दिने सबैले। ए ल भर्खरै नानीले स्कुटी लिएर गयो, बाटो ठिकै छ, यतिको हिँड्न सक्ने छ। अनि कुरा कहाँ पुगेको थियो, यो बाटो चाहिँ पुरा पहिला चाहिँ चियानहरू हुन्छ भन्ने, पुरै चियान, पहिलाको चियान पनि हो यो डाँडाहरू पुरै। हामी यताबाट जाइन्थ्यो, अहिले त बाटो खोल्यो, यो माथि निस्केर गइन्थ्यो। यो जङ्गलको बाटो यहाँ माथि माथि थियो बाटो, त्यसरी गइन्थ्यो। राति राति हिँड्थ्यो बाटो। यहाँ अब धेरै अब यता पारीको गाउँहरू देख्दाखेरि नजिकै देखिएछ, तर त्यहाँ पुग्नलाई कतिवटा डाँडा छ यहाँ, त्यो गहिराहरू काटेर जानुपर्छ। त्यसरी हिँडिन्थ्यो, अब डर पनि लाग्थेन। अहिले त झन् यस्तो बाटोहरू बन्यो, के को डरहरू। त्यही हो, बजारमा जस्तो मान्छेको भिडभाड हुँदैन गाउँमा। मान्छेको भिडभाड नभएर नै यहाँको स्वच्छ भएको, सफा भएको। अब मान्छे जहाँ धेरै छ त्यहाँ सफा बस्ने लायकै हुन्न, त्यहाँ ताप पनि बच्छ, मान्छेको खानेपिने पनि त्यस्तै, फोहोरो धेरै हुन्छ। अब त्यो सहर बजारमा हुन त हामी अब बुटवलतिरै बस्ने मान्छे, फेरि पनि बजारमा ए साँझ यसो बाहिरतिर निस्क्यो भने गाडीको धुवाँ त्यस्तै, हल्ला त्यस्तै, अब जतासुकै जतासुकै अब गर्मी त्यस्तै त्यस्तो। हामीलाई चाहिने आधारभूत आवश्यकताहरू त अब बजारमा प्रशस्त जहाँ भयो त्यही उपलब्ध हुन्छ। मेडिकलदेखि लिएर सबै एजुकेसनल सबै सुविधाहरूले गर्दा पनि चापेको न, तर भन्ने हो भने आफ्नो स्वास्थ्य र हाम्रो शरीरको लागि त गाउँ नै हाम्रो अप्ठ्यारो बाटो भनेको यो देखिन्छ, तर नजिक आउँदाखेरि राम्रै छ बाटो।
गएको देखिन्छ।
हिँडिरहेको छौँ, बुढाबुढी गफ गर्दै। यहाँ तलतिर चाहिँ यस्तो पहाड छ। पहिला यहाँ दुर्घटना पनि भएको गाडी, तर चाहिँ बाटो चाहिँ राम्रै छ, बाटोलाई दोष दिन मिल्दैन, बाटो चाहिँ राम्रै छ यहाँको।
के भएन
यहाँ पहाडतिर हरियाली हेर्नु होला, अहिले वसन्त ऋतु सँगै नयाँ नयाँ पालुवाहरू उम्रेको छ, मजाले हरियाली भएको छ, जतासुकै जङ्गलहरू कति हराभरा छ, जङ्गलै जङ्गल।
पहाड छ र भण्डा पहाड।
यसरी हामी आज यही जङ्गल, यही भ्यूहरू, यही दृश्यहरू, यहाँको वातावरणहरू, यहाँको धरातलीय बनावटहरू तपाईँहरूलाई देखाउनलाई नै हामी चाहिँ अझ पैदल आएको पनि हो। आज कुना काप्चा बाटोमा हामीले हेरेर आफू जन्मेको, आफू हुर्केको, आफू हिँडिराखेको बाटो, खास आफू जन्मेको ठाउँ त मेरो यो अलिक पर नै पर्छ। अब अस्ति तपाईँहरूलाई देखिसकेको छु यो पहिलाको भिडियोमा, तर पनि हामी नजिकै यो बाटो नै हामीले पहिला हिँडेको हो, सबै गरेको हो। यही बाटो यहाँ पहिला यस्तो पार थियो, बाटो नै थिएन।
यो पार्क पनि नराम्रो छ।
यहाँ यस्तो समय गाडी नै मजाले पार्किङ गर्ने ठाउँ बनाइदिएछ। म त यो राजनैतिक पार्टीको बारेमा त मलाई मतलबै हुँदैन, तर चाहिँ स्थानीय जनप्रतिनिधिहरूको पनि अलिकता ध्यान आकर्षण भयो कि जस्तो पनि लाग्छ। उनीहरू चेतु सुनारी हुन्छ, अहिले वडा अध्यक्ष उहाँको पनि अलिअलि ध्यान गएको पनि होला। राम्रो अलि बाहिरबाट आउँदाखेरि अलिकता विकास देखिने भनेको यही हो। अब देखिएको कुरालाई हामीले चाहिँ फेरि नकारात्मक तरिकाले लिनु हुँदैन। यतिको ध्यान आकर्षण भएकै हो, बाटोको अलिअलि विकास पनि भएकै हो। यतिकोलाई हामीले चाहिँ दोष दिनु मिल्दैन, नकारात्मक तरिकाले सोच्नु मिल्दैन। राम्रै छ। हो, त्यो पारी डाँडामा देखेको खुलो त्यो आँखा टावर पनि देखिएछ। त्यो डाँडा चाहिँ हाम्रो गाउँतिरबाट गाई गोरु चराउन, बाख्रा चराउन त्यो चौरमा आउने गर्थे। अहिले टावर बनेछ, एनसेलको टावर भन्छन्। त्यो मन्त्रीको जङ्गल चाहिँ एउटा थान हो। पहिला हाम्रो पुर्खाको भन्ने हो भने मन्दिर भन्ने कुरा हुन्थेन, तर थानको बिचमा चाहिँ ढुङ्गाले बारेर पूजा गर्ने चलन थियो। त्यस कारणले अहिले चाहिँ भित्रभित्र जतासुकै मन्दिर बन्न थाल्यो। राम्रो किन नराम्रो भन्ने, तर चाहिँ पुर्ख्यौली हाम्रो पुरानो चिजलाई चाहिँ कोट्याएर हेर्ने र आफ्नो पुर्ख्यौली चिजलाई जगेर्ना गर्न चाहन्छ या पुरानो चिजलाई हामीले कोट्याउन चाहन्छ भने हाम्रो चाहिँ पुरानो ऐतिहासिक मौलिकता भनेको नै थान हो, थान हुन्थ्यो। तर मन्दिर चाहिँ पछि चाहिँ जतासुकै अब मान्छेले भित्रभित्र अब सुन्दाखेरि यहाँको ऐतिहासिक कुराहरू मैले केही कुरा अध्ययन गर्दाखेरि भन्छ, मनोकामना मन्दिर पनि पहिला थान नै रहेछ, माइथान रहेछ, थानै रहेछ। तर त्यसलाई चाहिँ पछि चाहिँ अब मन्दिर बनाइयो त्यसलाई पनि। त्यसरी चाहिँ अहिले हाम्रो अस्तित्व चाहिँ मेटिँदै गएको छ। त्यो कुराहरू बारेमा धेरै बोल्न चाहिएन, तर यति भएपछि तपाईँहरूले बुझिसक्नुभयो होला। अब तपाईँहरूले गाउँहरू देखाउँदाखेरि नजिक नजिक देख्नु भएको थियो, अब बिचमा यस्तो यस्तो छ, यहाँ ल हेर्नु होला। यो माथिको अघिको रिमिगा लेक हो, त्यहाँबाट यसको हामीले अहिले त अब यो नर्थ फेस पनि होइन, यो अहिले हामी साउथ इस्ट भन्नाले बिचको फेस जस्तो देखाइरहेको छ। यो लेक हो, ल रिमिगा लेक। रिमिगा लेक अघि हामी साउथ फेसबाट देखाइरहेको थियो, अहिले चाहिँ थोडा नर्थ फेस पनि होइन, यो साउथ इस्ट फेस पनि होइन, इस्ट र नर्थको बिचमा, नर्थ इस्ट भनौँ न, नर्थ इस्ट फेस हो यो। यहाँबाट हेर्दाखेरि यस्तो देखिन्छ। तर मेरो चाहिँ आज चाहिँ रिमिगा लेकलाई नै टार्गेट बनाएर एउटा ब्लगहरू जानकारी गराउँ न भन्ने उद्देश्य थियो, तर त्यो अलिकति भएन, किन भन्नुभयो समय पनि त्यस्तै भयो, अलिकता टाढा पनि अहिलेको टाढा पनि त्यहाँको भौतिक संरचनाहरू नदेखाइकन हावातालमा तपाईँहरूलाई कुरा गरेर पनि राम्रो भएन। अब भिडियो देखाउन सक्नु पऱ्यो नि, त्यस कारणले अब तपाईँहरू देखाउन सकेन। तर आज चाहिँ फेरि पनि मैले यस्तै खालको सकेसम्म भिडियो लिएर आउने नै छु। फेरि हामी यो बाटो सायद पैदल हिँडेको थुप्रै भयो, हामी हिँडेको थिएन, एउटा आफ्नो साधन या केही अवस्थामा हामीलाई साह्रै रहर के छ भन्दाखेरि होइन पैदलै जाऊँ न, पैदलै गएर मन लाग्ने।
गाडीमा
अब तपाईँहरूलाई कस्तो लाग्छ, आफ्नो जन्मभूमि भनेपछि म चाहिँ हुरुक्कै हुने खालको मान्छे, त्यस कारणले पनि
त्यता घाँस काट्न आउँथ्यौँ कि पहिला पहिला, त्यता
पहिला पहिला घाँस काट्न आउने ठाउँहरू अब कस्तो
खेत पहिला पहिला आफू हिँडेको ठाउँ, घाँस काट्ने ठाउँ हेर्दै जाऊँ भनेर, आज हिँड्दै जाऊँ भनेर सामानहरू गाडीमा हालेर पहिला पहिला हिँडेको बाटो हेर्दै जाऊँ, धेरै भयो भनेर सधैँ गाडीमा जाने। आज त हिँड्दै जाऊँ यसो बाटो हेर्दै हेर्दै भनेर बुढाबुढी भएर आएको। हामी पहिला सानो सानोमा घाँस काट्न आउँथ्यौँ, अहिले यस्तो भयो, कोही छैन, झारी भयो अहिले लाग्छ।
बाटोमा यस्तो अब तपाईँहरू अब जङ्गलहरू बिचमा खोल्सा खाल्सीहरू यस्तो छ। अब अघि पहाड नजिकै देखिएको थियो, हामी अहिले देखाएको भिडमा यी माथितिर रिमिगा लेकको माथि जानलाई हामी यसरी अझै हामी त यो लेकको तल त छैन, आधाभन्दा माथि रिमिगा लेकको टुप्पामै छौँ भनौँ न।
हाम्रो रिमिगा ठुलो छ क्या, आधा भाग
अहिले त तलबाट हेर्ने हो भने त यति अर्को डाँडा हो यो। अहिले हामी बिचतिर पनि छैन, माथि नै छौँ। ए अहिले यहाँ यस्तो ठाउँ, अहिले खोल्सातिर जाँदैछौँ।
दाउन्ने भन्दा ठुलो हो क्या।
यहाँबाट यस्तो कति कटेर यस्तो खोल्सा बहुत ठुलो लेक हो।
पहिला पहिला मान्छे भएर यो झारी धेरै थिएन, अहिले मान्छे कम छ क्या, त्यही भएर धेरै वन बाक्लो भएछ।
यस्तै यस्तै भिडियो हेर्दै गर्नु होला। हामी त हाम्रो उद्देश्य चाहिँ त्यो आफू भाइरल हुने, राम्रो हुने त्यो होला उद्देश्य होइन। हामीले चाहिँ हामी जहाँ जान्छौँ त्यहाँको चिजहरू चाहिँ हामीले अब सबैले हुन त सबैले धेरै जसोले देखिसक्यो, हाम्रो गाउँठाउँकै मान्छेहरू साथीहरू, फेरि पनि कोही कोही नदेखेको मान्छेहरूले तपाईँहरूले नहेरे पनि नदेखेको मान्छेलाई त नयाँ चिज हुन्छ नि त, देखाउन सकिन्छ कि भन्ने हिसाबले मात्रै हामीले यो भिडियो बनाइरहेको हो। हामी हिँडेर जङ्गल हेर्नु होला, रमाइलो छ हाम्रो गाउँमा जानलाई। अब डिटेलमा देखाइन्न, अब अरू बेलामा आउँदाखेरि अब साधनहरूमा आइन्छ, त्यो कारणले आज त पैदलै जाने भनेर चाहिँ आएको हो। अनि रमाइलो पनि लाग्यो, खुसी पनि लाग्यो। यसैमा खुसी, गाउँको स्वच्छ हावा यस्तो मजाले, म त दिनभरि हिँड्ने पनि थाक्दैन यो बाटो यस्तरी।
पहिला पहिला यस्तो घाँस पनि रहन्थेन क्या, मान्छे धेरै भएर क्या।
पहिला पहिला यो घाँस पुरै
अहिले त हेर्नु त घाँस चकचकै भयो, मान्छे पनि छैन।
त्यही त कस्तो छ
काटे चोखेरीको मान्छेहरूले पुरै काटेर भ्यायो।
यहाँ हेर्नु, त्यो जङ्गल देखिएछ, त्यो चाहिँ थान हो। त्यहाँ बिलोजालीहरूले त्यहाँको त्यो थानले गर्दाखेरि त्यहाँको बिलोजालीहरूले धेरै कुराहरू बार्ने गर्दछन्।
आया बाबा, यहाँ हेर्नु ऐसुलो पाकेको हेर्नु त,
कति बुढिया चाहिँ यतातिर फेरि यो औँसिलो देखेपछि यतातिर म यतातिर बरबराइरहेको छु, त बुढियाले औँसिलो टिप्न लागिसक्यो।
सानो सानो
थान हो, त्यो थानमा अहिले पनि दाउरा घाँस केही गर्दैन, त्यो गाउँ त्यो त्यतिसम्म महत्त्व राख्छ। थान भनेको हाम्रो मौरहरूको ठुलो कुरा हो के। पछि चाहिँ अब थान भनेको त थानै हो नि, यसरी जङ्गललाई संरक्षण गरेर एउटा प्रकृतिलाई मानेर राखेको चिज हो त्यो। हामीले त ढुङ्गालाई पुज्ने चिज हो, ढुङ्गालाई पुज्ने, त्यहाँ पर्खाल लगाएर त्यहाँबाट ढुङ्गाले, त्यही ढुङ्गाले बारेर ढुङ्गालाई पुज्ने ठाउँ हो त्यो। अहिले भित्रभित्र जतासुकै अब खै के भनौँ, अब हामी नै हाम्रो संस्कृति नै लोप भएको के हो भित्रभित्र।
पटेर छोएको छ।
अब हेर्नु, अब त्यो गाउँ, त्यो डाँडाको श्रृङ्खला हेर्दै हेर्नुहोस्, झर्दै जाँदा स्लोप छ, त्यो श्रृङ्खला जाँदैछ, तलतिर गएपछि सेतो सेतो घर देखिन्छ, त्यो मेरो गाउँ, म जन्मेको त्यहाँ हो।
ए ऐसालु कति भएको।
अनि त्यो गाउँ म जन्मेको त्यहाँबाट पारिपट्टि फेरि सानो हुङ्गी भन्छ त्यो गाउँ, त्यसरी जान्छ। अस्ति नै हामी योभन्दा पहिलाको भ्लगमा आएको चाहिँ त्यतातिरबाट उतातिरबाट आएको थियो, त्यो डाँडाबाट उताबाट पनि बाटो छ आउनलाई। यो बाटो पुरै पास हुन्छ त्यताबाट।
अब कति फलेको रहेछ नि, हेर्नु त त्यो फलेको हाँगा
गाउँमा यसरी फलेछ काफल अलिकता यो लेक भएको कारणले काफल अलिक पाकिसकेको छैन, फल्न चाहिँ फलेछ।
बेसरै फलेको रहेछ है। यहाँ पनि पाक्नु लाग्यो हेर्नु त,
अब काफल फलेको अलिकता एउटा दुइटा पाकेको रहेछ, पाकेको तयार भइसकेको छैन।
यहाँ हेर्नु नि, यहाँ
यता पनि हेर्दै गर्नु काफली
एम्बा कति फलेको रहेछ नि,
कफलहरू हेर्नुहोस्, काफल मजाले फलेछ,
पाक्नु लाग्यो। घरतिर जानेको भए टिपेर लानुहुन्थ्यो,
मजाले फलेछ कफलहरू।
रुगा लगाएर कस्तो भएको छ। घरतिर जाने भए त यो पनि टिपेर लान्थेँ कि मैले।
काफल फलेको हेर्नुहोस्, हरियो काफल, हरियो काफल कति मजाले फलेछ। केरा झल्दा नि हाँ त्यो मनि त। अहिले रिमिगा लेकको नर्थ फेस यस्तो छ तपाईँको, यहाँबाट देखिन्छ बल्ल अर्को, यहाँनिर बिल्कुल पहाड छ ठाउँ ठाउँमा, हेर्नु होला। रिमिगा लेकको दृश्य हो, नर्थ फेसबाट यसरी देखिन्छ उत्तरतिरबाट।
पर बुरुङसीको महिलाहरू सबै एक ठाउँमा जम्मा भएर काफल टिपेर खाँदै रहेछ, रमाइलो गर्दै रहेछ। हामी त्यही बाटो जाँदैछौँ।
उला गनिले आइसिया किले नि उला उला कुला कल्ले काट्नु त।
ल देवा बनाङ बेसरी मिल्नु कफल छ है।
नानी पनि आन्छ ढुम्के। ल मुनिस ल। त्यही त
मिले
फोटो खिच्दैछ। ल रमाइलो छ न, मजा लाग्यो।
खै बिहान रातलाई लेसमा।
ल आनिङ है। ल मुनिस ल भान्जी। मोरङसे गाउँ
आजकल त बुर्चेली मान्छेले चम्चमा।
जिप गाडी त। हजुर खै नि बिहान रामगाले।
ले बिहान राज हल्ना कोते छ।
हजुर आयो। ए छिनी जाग था मैले। नानीले काम जान्छ फोटो खिच्ने बसेको।
छिनी इमान के भागङके
उस नानी आलिसको नानी हाले ल न फेरि ओन क्या। हामी फाइनल्ली आइपुग्यो। अब बुढिया त्यत्तिकै खुसी छ माइतको भएर घरमै गएको छ। यस्तो छ घर।
आमाले त हेरेर बस्नु भएको छ।
ल माइजू पनि घरमा हुनुहुँदो रहेछ। ए गोमाइजू
हमरा त।
हस् त आजको भ्लग यहीँ समाप्त हुन्छ। हेर्दै गर्नुहोला, सब्सक्राइब गरिदिनु होला, लाइक गर्नु, कमेन्ट गरिदिनु होला भन्दै बिदा चाहन्छु। नमस्ते।